कसरी नुन पानी खाएको छु? कसैको सुन पानी र नुन पानीमा विश्वास गर्ने मान्छे पुण्य गौतम होइन।
जहिले पनि माधव नेपाल माधव नेपाल भन्ने किन रटन
याद गर्नु होला, फेरि यो शब्द तपाईँले फिर्ता लिनुहोस्। र अर्को, हामीले देख्न चाहेको प्रधानमन्त्री भनेको त सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाललाई प्रधानमन्त्रीको भूमिकामा देख्न चाहेको।
तपाईलाई मात्रै चाहेको, अरूले त चाहेको छैन।
त्यहाँ नेपाल तपाईँ कति छिटो छिटो प्रश्न सोध्नुहुन्छ के, अलिकति व्याख्या गर्ने अवसर पनि दिनु न, छोटकरीमा म भन्छु।
यस्तो भएर एउटै ने
शेरबहादुरजी 1 मन्थको मेहमान हो, एक महिनाको पाहुना हो। मलाई विश्वास छ नेकपा एमाले संस्थागत निर्णय गर्छ।
अनि को आउँछन् त फेरि?
तपाईँहरूले प्रतीक्षाको फल मिठो छ भनेर प्रतीक्षा गर्नुपर्ने हुन्छ। 2080 साल पनि राष्ट्रको जीवनमा आउँछ, 79 पनि आउँछ, प्रतीक्षा गर्नुहोस् न। तपाईँहरूको आशीर्वाद भयो भने यो देशमा खिलराज रेग्मी प्राइम मिनिस्टर बनेको देश हो भन्ने तपाईँहरूलाई सम्झना छ।
ए पुण्य गौतम पनि प्रधानमन्त्री बन्न सक्छ कुनै दिन।
मतलब जो पनि भन्न सक्छ, तपाईँ पनि भन्न सक्नुहुन्छ। सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालले सरकार हाँक्ने निर्णय हुन सक्छ भोलि, अथवा पार्टी माधव कुमार नेपालज्यूले हाँकेर केपी ओलीज्यूले।
त्यो त तपाईँको मनको लड्डु मात्रै होला।
धोका त त्यो दिन भयो जतिखेर माधव कुमार नेपालज्यूलाई गठबन्धनले भावी प्रधानमन्त्रीको रूपमा पेश गर, अदालतमा त्यसै गरी पेश हुने भन्ने कुरा थियो।
दर्शकहरू स्वागत छ। यतिखेर हामीसँग संवादमा जोडिनु भएको छ पुन्य गौतम। पुन्य गौतम सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु,
तपाईँको यो बेलुका पनि अन्तर्वार्ता भइरहेको छ, कति व्यस्तता बढेको हो तपाईँको?
व्यस्त छैन, तपाईँहरूको व्यस्तता बढाइदिएको हो।
हजुर, के लाग्छ अदालतको परमादेशसँगै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री नियुक्त हुनुभएको छ। तपाईँको पार्टीको अध्यक्ष सत्ताच्युत हुनु पर्यो, बारदलीबाट अलिकति आफ्ना तुसारो पोख्दै हुनुहुन्थ्यो।
हजुर,
तपाईँले अत्यन्तै प्रिय मान्ने माधव नेपाललाई अब कुनै ठाउँ छैन नेकपा एमाले भित्र भन्नुभयो। तपाईँहरूको पार्टी त अब छेद विच्छेद टुक्रा टुक्रा हुने संकेत हो कि के भइरहेछ देशमा?
विशिष्ट पद प्राप्त गर्ने मानिसहरू विभिन्न क्याटेगोरीका हुन्छन्। एकाथरी किस्मत अली हुन्छन्, अर्का ल्याकत अली हुन्छन् र अर्का गुलाम अली हुन्छन्। अब शेरबहादुरजी हेर्दा चाहिँ किस्मत अली देखिनुहुन्छ, किनभने पाँचौं औँठी जब सुमसुमाइरहनु भएको थियो उहाँले 2 महिना भएछ दौरा सुरुवालमा आइरन लगाउन सुरु गरेको र यसपटक उहाँको 19 वर्ष अगाडिको ज्योतिषीको भविष्यवाणीले साकार रूप पाउने एउटा साकार देखायो र त्यतिखेर भनिएको रहेछ तपाईँ सातौंचोटि सातौंचोटि सात सात भनेर भनिरहनु भएको थियो।
हजुर हजुर
अहिले उहाँको एउटा डायरीमा 5 संख्या 5 लेखिएको छ र नेपालको इतिहासमा 4 जना मानिसहरू 4 चोटि प्राइम मिनिस्टर भएका थिए। पहिलो नाम हो गिरिजाप्रसाद कोइराला, जो 4 चोटि हुनुभयो।
हजुर।
दोस्रो नाम हो लोकेन्द्र बहादुर चन्द, 4 चोटि हुनुभयो। तेस्रो नाम हो सूर्यबहादुर थापा, उहाँ पनि 4 चोटि हुनुभयो। अनि चौथो नाम शेरबहादुर देउवाजीको थियो र उहाँ पनि 4 होइन 5 चोटि बनेर नेपालको इतिहासमा सबैभन्दा धेरैचोटि प्राइम मिनिस्टर बन्ने कीर्तिमान तोड्नुभयो। अब गिरिजाबाबु 4 चोटि बन्नुभयो, उहाँको शिष्य शेरबहादुरजी 7 चोटिको लक्ष्य राखेर पाँचौं चोटि पद पड्काइसक्नुभयो र उहाँ
तपाईँलाई त्यति धेरै अवसर शेरबहादुरजीलाई प्रधानमन्त्री बन्ने अवसर त्यसरी आयो भन्दा तपाईँलाई डाह लागेको, ईर्ष्या लागेको, किन चारौँ पाँचौँ तेस्रो भनेर त्यो इतिहासै खोतल्नु भयो?
होइन, त्यस्तो होइन, 2000 होइन,
मेरो विषय त त्यो थिएन, मेरो विषय त तपाईँको पार्टी छेद विच्छेद हुन लाग्यो भन्ने थियो।
सुन्नु न, मनमोहन अधिकारी, मैले इतिहास बोध गराएको, छेदपिछेद हुँदैन। इतिहास बोध किन गराएको भने 2053 सालमा पहिलोचोटि, 2058 सालमा दोस्रोचोटि, 2061 सालमा तेस्रोचोटि, 2074 सालमा चारौंचोटि, अहिले 2078 सालमा पाँचौंचोटिको लागि उहाँ प्राइम मिनिस्टर हुनुभयो। संयोग के भने 2048 सालमा शेरबहादुरजी गृहमन्त्री हुनुभयो, उहाँ पछिको गृहमन्त्री केपी ओली, र त्यसपछि यो अगाडि पनि शेरबहादुरजी नै प्राइम मिनिस्टर हुनुहुन्थ्यो र त्यसपछिको प्राइम मिनिस्टर के अरे केपी शर्मा ओलीज्यू हुनुभयो अस्ति भर्खर पनि। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने शेरबहादुर देउवाजी भनेको अर्को पड्को तेलको धुप भने जस्तो मात्रै हो। उहाँ अहिलेको चुत्थो विकल्प हो। हामीले देख्न चाहेको प्रधानमन्त्री भनेको त सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाललाई प्रधानमन्त्रीको भूमिकामा देख्न चाहेको, त्यहाँ नेपाली जनताले पनि चाहेको।
तपाईँलाई मात्रै चाहेको, अरूले त चाहेको छैन। तपाईँले चाहिँ अलिकति निकट भएको हिसाबले तपाईँलाई पनि केही लाभ हुन्छ कि भन्ने आशले माधव कुमार नेपाल भनेर एकहोरो रटान गरे गरे गर्नुहुन्थ्यो तपाईँले।
अब मलाई केही मतलब छैन, होइन, मैले उहाँको जुन राजनीतिक इतिहास छ, सिद्धान्त छ, कसरी नुन पानी खाएको छु?
उहाँको नुनपानी खानु भएको छ र तपाईँले?
कसैको सुन पानी र नुन पानीमा विश्वास गर्ने मान्छे पुण्य गौतम होइन।
जहिले पनि माधव नेपाल माधव नेपाल भन्ने किन
याद गर्नु होला, फेरि यो शब्द तपाईँले फिर्ता लिनुहोस्। र अर्को कुरो म तपाईँलाई भन्न होइन,
रटनलाललाई किन गर्नुहुन्छ? माधव नेपाल सम्माननीय पूर्व प्रधानमन्त्री जहिले पनि तपाईँको हरेक अन्तर्वार्ता, पोलिटिकल अन्तर्वार्ता माधव नेपालको नाम नसुनिएको छैन, नसुनिएको कुनै अन्तर्वार्ता छैन।
उहाँ सम्मानको लायक हुनुहुन्छ। जननेता कमरेड मदन भण्डारीलाई पनि केही समय नेतृत्व गरेको नेता हुनुहुन्छ माधव कुमार नेपाल।
तपाईलाई कतैबाट उहाँबाट कुनै न कुनै पदको आश्वासन दिनुभयो जस्तो लाग्यो मलाई।
त्यस्तो केही होइन। अब म मन्त्री वा राजदूत हुनको लागि यसरी मरिहत्ते गरेको पनि मान्छे होइन।
सायद तपाईँ जस्तो यो नेकपा एमालेको यो विवाद लगभग अब एक ढङ्गले किनारा लाग्ला जस्तो देखिँदैन। कार्यदलले यो जस्तो सर्वोच्चको फैसला आउनुभन्दा अगाडि 10 बुँदे सहमति भएको थियो एक ढङ्गले, तर माधव नेपालले त्यसलाई चाहिँ रातारात किन गर्नु पर्थ्यो, यसमा षड्यन्त्र छ भन्दै शङ्का गर्नुभयो। र जसरी एक दिन मात्रै भएको छ प्रधानमन्त्री जसरी हिजो प्रधानमन्त्री निवास बालुवाटार छाडेर बालकोट निजी निवास जाँदै गर्दा माधव नेपाललाई राष्ट्रिय गद्दार घोषणा गर्नुभयो उहाँले। माधव नेपाललाई पार्टीमा कुनै ठाउँ छैन भन्नुभयो। र अबको शेरबहादुर देउवा जसरी एक महिनाभित्र उहाँले विश्वासको मत लिनुपर्छ, त्यो बेला पनि माधव नेपाल पक्षले साथ दिने जस्तो देखिएको छ। तपाईँहरूको पार्टी त अब फुट्ने नै भयो नि, होइन? अब अझै म जोड्छु, अब तपाईँ एक ढङ्गले माधव नेपालसँग निकट भएको हिसाबले कतै तपाईँले कुनै अब यो सरकारमै तपाईँको इन्ट्री हुने हो कि भन्ने सङ्केत पनि कतिपयले चर्चा गर्ने गरेका छन् कि के भन्नुहुन्छ? माधव नेपाल पनि यसमा जोडिने, तपाईँ पनि यो शेरबहादुर देउवा नेतृत्वको सरकारमा इन्ट्री हुने सम्भावना हो?
त्यो सम्भावनाको लागि केही समय धैर्यता गर्न म मेरा शुभचिन्तकहरूलाई आह्वान गर्छु। अहिले तातै खाउँ जल्दै मरौँ गर्नु हुँदैन। र अर्को कुरो, शेरबहादुर देउवाजीको गभर्मेन्ट भनेको कौवाला बेलताको हर्ष न विस्मत भने जस्तो स्थिति बन्ला र याद गर्नु होला।
तपाईँ नि त्यहाँ जानुभयो, कुनै त्यो उत्योमा संलग्न हुनुभयो भने यसरी आलोचना गर्नुहुन्छ शेरबहादुरको कि पद नपाउँदासम्म मात्रै यस्तो हो?
गलत कुराको आलोचना गर्छु, होइन गलत कुराको आलोचना गर्छु। अर्को कुरो तपाईँलाई भन्दैछु म, यहाँ झेल र खेल भएको छ, याद गर्नु।
तपाईँको पार्टीले एक महिनाभित्र जसरी विश्वासको मत लिनुपर्छ शेरबहादुर देउवाले प्रधानमन्त्री पद निरन्तरताको लागि, त्यसमा विश्वासको मत दिन्छ कि दिँदैन भनिदिनुहोस् क्लियरली।
विश्वासको मत
दिने जस्तो कुरा आइरहेको छ सांसदहरूबाट।
म तपाईँलाई भन्दैछु, अलिकति मलाई हामीले त इटालियन कम्युनिस्ट पार्टीका विचारक एन्टोनियो ग्राम्सीको भाषण स्थापन गर्दा अर्ग्यानिक कम्युनिस्ट पार्टी बनाउन खोजेको।
होइन, त्यतातिर नघुमाउनु, सिधा कुरा गर्नुहोस् पुण्यजी। तपाईँ खालि घुमाएर विश्व इतिहास भनेर कतकता नसुनिएको बुकहरूको नाम भन्नुहुन्छ।
ए बाबा, म तपाईँ अध्ययनशील मान्छे हो, I know very well. सुन्नुहोस् मेरो कुरा पहिला सुन्नुहोस्। राजनीतिक इन्टरभ्यू भने यसै रफा तफा, जसो जसो बाहुन बाजे उसै उसै स्वाहा भन्ने कुरो होइन।
यस नो क्वेसन त होइन, मलाई थाहा छ, तर मेरो क्वेसनको आशयबाट त्यतिबाट घुमाउनुहोस् न। तपाईँ खालि विश्व राजनीति, विश्व इतिहास, हिस्ट्री, भूगोलतिरबाट केन्द्रित गर्नुहुन्छ।
ए पत्रकार मित्र, अन्तर्राष्ट्रिय गद्दारका चेला चपेटा सुन्नुहोस्, अन्तर्राष्ट्रिय गद्दारका चेला चपेटा र देशद्रोहीहरूका नजन्माएका छोराहरूले अन्तर्राष्ट्रिय गद्दारहरूले भन्दै गर्छन्।
It's not a good way of answering, I think. तपाईँले आदरणीय मान्य नेतालाई त राष्ट्रिय गद्दार भनिसक्नुभयो ओलीले।
एउटा कुरा ख्याल गर्नु होला, म तपाईँ कसैलाई सङ्केत गरिरहेको छैन, कुरा चल्यो कुरा बुझ्यो।
ए केपी ओली अन्तर्राष्ट्रिय गद्दार हुन्? होइन, तपाईँले घुमाउरो पारामा भन्नाले डाइरेक्ट भने जस्तो गर्नुभयो।
म भन्न चाहन्छु, सुन्नु न मेरो कुरो हो।
हजुर,
पहिलो कुरो के भने, जसले नागरिकता अध्यादेश जस्तो कुख्यात अध्यादेश ल्याएर यो देशको सिक्किमीकरण र फिजीकरण गर्न खोज्यो,
त्यसो भए आलोचना गरे गरे गर्ने पार्टी अध्यक्षलाई मनै नपराउने, रुचाउँदै नरुचाउने भने एकै ठाउँ चाहिँ किन बस्या?
यो त पार्टी हो।
छुटिहाल्नुहोस् न, फुटिहाल्नुहोस् न।
पार्टी विचारको विभिन्नता हुन्छ।
सँगै बस्ने तर एउटै घर बस्ने, तर एउटै बाटो नहिँड्ने, पूर्व पश्चिम हिँड्ने,
होइन, विचारमा फरक भयो भन्दैमा पार्टीमा फुट्नुपर्छ भन्ने छैन। महाधिवेशनको प्रपर्टी हो फरक विचार भन्ने।
आफ्नै पार्टीको सरकारलाई ढालेर विपक्षीलाई सरकार बनाउन सहयोग गर्ने, यस्तो भएर एउटै
तपाईँ कति छिटो छिटो प्रश्न सोध्नुहुन्छ के, अलिकति व्याख्या गर्ने अवसर पनि दिनु न। छोटकरीमा म भन्छु, तपाईँ एकदम संक्षिप्तमा। तपाईँका क्यामेराका मेमोरीहरू अथवा लाइटहरू अफ हुने छैनन् त्यतिखेरसम्म, मलाई थाहा छ। प्रमुख कुरो कोही के हो भने, हामीले पार्टीलाई जनमुखी बनाउन खोजेको, राष्ट्रवादी बनाउन खोजेको, तर चुरेको सम्पदा दोहन गरेर तराईको मरुभूमिकरण गर्ने राष्ट्रघाती प्रपञ्च गरियो। र त्यसपछि धन्यवाद छ सर्वोच्च अदालत र त्यति मात्रै हो र राजेन्द्र महतो जस्तो बहुराष्ट्रिय राज्यको वकालत गर्ने अपराधी, मैले अपराधी भने म माथि छानबिन भए हुन्छ, कोही बात छैन।
तर छानबिन हुन थाल्यो भने चाहिँ फेरि फरार हुने होला तपाईँ।
दोहोरो नागरिकता धारण गरेका राजेन्द्र महतो सुडीलाई ल्याएर उप प्रधानमन्त्रीको उपहार किस्तीमा दिने यो सरकार बहिर्गमन हुनै पर्थ्यो। र तर
ए आफ्नै सरकारलाई सरकार बहिर्गमन हुनुपर्थ्यो भन्ने,
शेरबहादुरजी 1 मन्थको मेहमान हो, एक महिनाको पाहुना हो। मलाई विश्वास छ नेकपा एमाले संस्थागत निर्णय गर्छ।
अनि को आउँछन् त फेरि?
पार्टी अहिले हामीले श्रद्धेय अध्यक्ष भन्न विवश भएका टेक्निकली अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले पार्टी हाँक्ने र सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालले सरकार हाँक्ने निर्णय हुन सक्छ भोलि, अथवा पार्टीमा माधव कुमार नेपालज्यूले हाँकेर केपी ओलीज्यूले होइन, असम्भव छैन, दोस्रो पुस्ताको नेताहरू लागिरहेका छन्।
त्यो त तपाईँको मनको लड्डु मात्रै होला।
नेकपा एमाले एक ढिक्का हुन्छ, माओवादी केन्द्रमा पनि मिलाइन्छ। केपी शर्मा ओलीज्यू व्यक्ति हो, अध्यक्ष हो, उहाँ संस्था भन्दा पनि I am the state भन्ने रुईको फुई लगाउनु हुँदैन र याद गर्नु होला।
गठबन्धन बनाएर आफ्नै सरकार ढाल्ने, फेरि त्यो गठबन्धनलाई पनि एक महिना पनि साथ नदिने भने त साह्रै धोकेबाज भएन यो।
एउटा कुरा के छ भने शेरबहादुरजीलाई एक महिना तपाईँलाई भन्नु धोका त त्यो दिन भयो जतिखेर माधव कुमार नेपालज्यूलाई गठबन्धनले भावी प्रधानमन्त्रीको रूपमा पेश गर्यो, अदालतमा त्यसै गरी पेश हुने भन्ने कुरा थियो। अब सोझो इमान्दार जननेता कमरेड मदन भण्डारीको पनि नेतृत्व गरेको एउटा इतिहास बोकेको बेदाग स्वच्छ व्यक्तित्व माधव कुमार नेपालज्यूको नाम त सर्वोच्च अदालतमा जानु अगाडि दुई घण्टा अगाडि छैन।
त्यही भएर एक महिनापछि विश्वास मत नदिएर यो गठबन्धनको सरकार पनि शेरबहादुर देउवा नेतृत्वको सरकार पनि ढाल्ने, यसरी नै धोका दिने होइन त।
एउटा कुरो के छ भने हामीले विश्वासको मत दियौँ वा नदिउँ, हामीले
टिटपट्टा जस्तालाई तस्तै बदलाको भावनाले काम गर्ने, देशमा अस्तित्व सिर्जना गर्ने, फेरि संसद विघटन हुन दिने, यो देशमा केही हुँदैन भन्ने मानसिकता बनाउने
विश्वासको मत दियौँ वा नदिउँ, तर यो देशमा शान्ति समृद्धि र विकासको बिउ रोप्छौँ। हामी देशलाई ट्र्याकमा लान्छौँ। हामी यो देशको समृद्धि र विकासको महान कायाकल्प गर्नै छाड्छौँ।
गरेर छाड्छौँ त भनेको हो नि। अनि त्यसपछि आफ्नै सरकारलाई ढाल्नुभयो तपाईँले के हुन्छ अब भन्नुहोस्।
हेर्नुहोस् न, हेर्नुहोस्, एक महिनापछि पनि हेर्नुहोस्, पछि पनि हेर्नुहोस्।
अब शेरबहादुर देउवाले त्यसो भए तपाईँको पार्टीबाट अथवा माधव नेपाल पक्षबाट विश्वासको मत पाउँदैनन् नि त, ढल्छ यो 30 दिनमै ढल्छ यो सरकार नि त।
एउटा कुरो के छ भने सम्भावना त्यो छ र माधव कुमार नेपालज्यूले पुनः सरकारको नेतृत्व।
यो सरकारमा तपाईँको इन्ट्री हुने सम्भावना छ कि छैन?
अब तपाईलाई एउटा कुरा म भनिहालौँ, तपाईँहरूले प्रतीक्षाको फल मिठो छ भनेर प्रतीक्षा गर्नुपर्ने हुन्छ। 2080 साल पनि राष्ट्रको जीवनमा आउँछ, 79 पनि आउँछ, प्रतीक्षा गर्नुहोस् न।
के हुन्छ राजनीतिक कोर्स कसरी अगाडि बढ्छ? शेरबहादुर देउवाकै नेतृत्वमा चुनाव हुन्छ कि अथवा संसद विघटन भएर फेरि अर्कै स्थितिमा आउँछ कि अथवा राजनीतिक कोर्स कसरी अगाडि बढ्छ? अब
शेरबहादुरजीलाई सौभाग्यले पाँचौंचोटि प्रधानमन्त्री भएर आराम गर्ने अवसर मिलोस्। त्यसपछि उहाँका ज्योतिषीले लगाएका कुण्डलीहरूको व्याख्या पाँचौंचोटिमै टुङ्ग्यो, सातौंचोटिसम्म जानु नपर्यो।
तपाईँको भनेको भविष्यवाणी अथवा तपाईँकोले देखेको राजनीतिक परिदृश्य चाहिँ अब माधव नेपाल प्रधानमन्त्री अनि केपी शर्मा ओली पार्टी अध्यक्ष यसरी नै जान्छ होइन त? चुनावमा दुई तिहाई बहुमत भन्दा माथि ल्याउने
अथवा केपी शर्मा ओलीज्यूलाई मानौ फेरि प्रधानमन्त्रीको क्यान्डिडेट पार्टीले घोषणा गर्यो भने माधव कुमार नेपालज्यूले पार्टी अध्यक्ष चलाउनुहुन्छ।
तपाईँको चाहिँ त्यसमा के हुन्छ? तपाईँ चाहिँ कुन लेभलमा तपाईँ चाहिँ पार्टीमा त्यो भूमिकामा रहन्छ? अब
म त 441 मा पनि नाम अनुमोदन भएर शपथ पत्रमा हस्ताक्षर गरेर पनि नाम काटिएको मानिस हुँ, स्टेप डाउन गरिएको, पोलिट ब्युरो सदस्य भइसके कम्युनिस्ट पार्टीको। त्यसकारणले म महाधिवेशनमा बकैदा केन्द्रीय सदस्य अथवा त्योभन्दा माथिल्लो पद जित्छु र नेकपा एमाले अथवा कम्युनिस्ट पार्टीको एउटा इमान्दार नेता कार्यकर्ताको रूपमा अगाडि बढ्छु र तपाईँहरूको आशीर्वाद भयो भने यो देशमा खिलराज बेगमी प्राइम मिनिस्टर बनेको देश हो भन्ने तपाईँहरूलाई सम्झना छ।
ए पुन्य गौतम पनि प्रधानमन्त्री बन्न सक्छ कुनै दिन?
मतलब जो पनि बन्न सक्छ, तपाईँ पनि बन्न सक्नुहुन्छ, तपाईँ सञ्चार मन्त्री बन्न सक्नुहुन्छ, उहाँ गृहमन्त्री बन्न सक्नुहुन्छ, उहाँ
पुन्य गौतम मन्त्री अथवा प्रधानमन्त्री अथवा कुनै निकायमा गयो भने फेरि युट्युब बोकेर फेरि झैझगडा हुन सक्ने सम्भावना बढ्छ भन्ने कुनै हल्ला गर्छन् नि भन्छ।
होइन। अब युट्युबलाई त म चिया कफी पिलाउँछु, यदि तपाईँहरूको आशीर्वादले म भएँ भने तपाईँहरूसँग बसौँला, घन्टौँ कुरा गरौँला, भिडियो नै खिच्नुपर्छ भन्ने हुन्छ र त्यतिखेर।
हस्, धन्यवाद।
हस्, thank you so much.